आजको यस भिडियोमा हामी सोलु हाइड्रो पावर लिमिटेडको बारेमा चाहिँ कुरा गर्नेछौँ। यसको बारेमा हामीले अब डेली आवरली एनालाइसिस गर्नेछौँ। त्यसै गरेर ब्रोकर होल्डिङ के कति रहेको छ विकली र मन्थलीमा चाहिँ त्यसको बारेमा पनि हामीले ब्रेकडाउन गर्नेछौँ। र यो सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले नेप्सेको बारेमा हेर्छौँ र लास्टमा चाहिँ हामीले के गर्ने त भनेर एउटा डिसिजन पनि लिन्छौँ है त। र नेप्से हेर्दाखेरि चाहिँ एउटा लो बनाएर हाईतिर गएको थियो, लगभग लगभग भनौँ यो 2670 को लेभलतिर चाहिँ साइडवेज जाला कि जस्तो चाहिँ देखाएको थियो, तर त्यसलाई पनि ब्रेकडाउन गरेर फेरि मार्केट कन्टिन्यू रूपमा तलतिर झरिरहेको हामीले यहाँबाट देख्न सकिन्छ। र अहिलेसम्म हेर्दाखेरि चाहिँ नेप्से डाउनतिरै छ र नेप्सेको अर्को सपोर्ट भनेको हामीले 2575-76तिर चाहिँ राखेका छौँ एउटा। अब यो लेभलसम्म चाहिँ मार्केट झर्ने भयो चाहिँ यहाँबाट देखिरहेकै छ होइन। मार्केट फेरि माथितिर जान्छ कि जस्तो चाहिँ देखाएको थियो, तर अब हायर हाई हायर लो बनाउँदै माथितिर जान्छ के गर्छ भन्ने कुरा चाहिँ अब यो लोलाई ब्रेकडाउन नगरेसम्म अब कतातिर जान्छ भन्ने कुरामा डिसाइड गर्छ। इफ यसलाई चाहिँ ब्रेकडाउन गरेर तल गयो भने त अब त्यो डाइरेक्ट डाउन ट्रेन्ड नै भइहाल्यो। इफ यहाँबाट चाहिँ योभन्दा अलिकति माथिल्लो लेभलबाट माथितिर बाउन्स ब्याक भयो भने चाहिँ अझै पनि हामीले चाहिँ एउटा बुलिस मोमेन्टको चाहिँ वेट गर्न सकिन्छ। अब त्यसै गरेर यसमा सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ मार्केट अहिले सपोर्ट लेभलमा छैन, डाउन ट्रेन्ड नै छ। र भोल्युमले चाहिँ के देखाइरहेको छ भन्दाखेरि मार्केट घटेसँगै भोल्युम पनि ठिकै छ, बिस्तारै एउटै रेन्जमा आइरहेको छ, त्यस्तो खासै भोल्युम पनि देखिएको छैन। आरएसआईले चाहिँ स्ट्रेन्थ लुज गरेर चाहिँ तलतिर आउन खोजेको यहाँबाट देखाएको छ। त्यस्तै म्याग्डीको कुरा गर्दाखेरि म्याग्डीले पनि स्ट्रेन्थ लुज गरेको यो हिस्टोग्रामहरूले हामीले यहाँबाट क्लियरली चाहिँ सो गरेको छ। यदि यसको चाहिँ अब पिभोट पोइन्ट अनुसार मार्केट सपोर्ट रेजिस्टेन्स कहाँ कहाँ छ हेर्दाखेरि मार्केट अहिले रेजिस्टेन्स फेस गरिरहेको छ, रेजिस्टेन्सबाट चाहिँ तल आइरहेको छ र सपोर्ट लेभल भनेको पिभोट पोइन्ट अनुसार चाहिँ 2570 लेभलतिर यहाँबाट क्लियरली देख्न सकिन्छ। र हामीले यदि इएमएहरूबाट हेऱ्यो भने पर अहिलेसम्मको लागि चाहिँ मार्केट अब फेरि एउटा बियरिस मोमेन्टमतिर गइसकेको छ। सर्ट टर्म लङ टर्म जे भने पनि सबैबाट हेर्दाखेरि चाहिँ बियरिसतिर गएको यहाँबाट क्लियरली चाहिँ देखाएको छ है त। अब फेरि हामी सोलुमा आउँदाखेरि चाहिँ सोलुले चाहिँ एउटा लो बनाइसकेको थियो। यो लो बनाइसकेपछि चाहिँ अब के गर्छ त मार्केटले भन्दाखेरि फेरि एउटा हाई माथितिर जान खोज्यो, त्यसलाई हाने सकेन। फेरि अर्कोचोटिमा चाहिँ लगभग त्यो कहिलेको दिन भन्दा 20 गतेतिर चाहिँ साउनको 20 गतेतिर चाहिँ यसलाई ब्रेकआउट गरेर मार्केट माथितिर गएको छ। र बिस्तारै बिस्तारै जतितिर माथितिर गइरहेको छ त्यति त्यति चाहिँ यो जुन अप्पर विक रहेको छ यो अप्पर विकहरू चाहिँ धेरै धेरै बढ्दै गइरहेको छ। यसको मतलब के हो त भन्दाखेरि मार्केट अलिकति माथि जाँदै गर्दाखेरि सेलिङ चाहिँ देखिरहेको छ, राम्रै तरिकाले मान्छेहरूले चाहिँ सेल गरिरहेका छन् होइन। अब यो लेभलमा बेच्नेहरूले चाहिँ होइन अब अलिकति यति लेभलमा आइसक्यो, अब जे छ आफ्नो क्यापिटल बचाउँ भनेर चाहिँ अब सेल गरेको हुनसक्छ मेबी। र अर्को भनेको चाहिँ यही लेभलमा एउटा रेजिस्टेन्स छ, किनभने प्रिभियसली चाहिँ सुरुमा आइपिओमा मेजर सेल आएको भनेकै यही लेभलतिरबाट हो, त्यही भएर चाहिँ यो लेभलमा पुग्दाखेरि ठ्याक्कै रेजिस्टेन्स जस्तै तरिकाले एक्ट गरिरहेको छ। अब भनेको मार्केटको सपोर्ट लेभल भनेको लगभग 620 को लेभलमा राम्रो छ र अब रेजिस्टेन्स भनेको चाहिँ लगभग लगभग 745-50 को लेभलमा चाहिँ एउटा राम्रो रेजिस्टेन्स चाहिँ हामीले देखिएको छ। अब यसलाई ब्रेकआउट गऱ्यो भने त हामीले फेरि अब रिटेस्ट गर्न आउँदाखेरि सेलिङको लागि सरी बाईको लागि हेर्न सकिन्छ, होइन भने अब सेलिङको लागि चाहिँ वेट एन्ड वाचको रूपमा बस्नुपर्ने अवस्था आउँछ। र तल जब चाहिँ अब सपोर्ट लेभलतिर आउँछ त्यति बेला चाहिँ हामीले के गर्न सकिन्छ त बाईको लागि चाहिँ कन्सिडर गर्न सकिन्छ। र त्यो भयो। अब हामीले पिभोट पोइन्टबाट हेर्दै गर्दाखेरि पिभोट पोइन्टको सपोर्ट लेभल भनेको लगभग यो लेभलमा चाहिँ पिभोट पोइन्टको 646मा चाहिँ राम्रो सपोर्ट लेभल छ। अनि त्यसै गरेर 709तिर चाहिँ एउटा रेजिस्टेन्स देखिरहेको छ राम्रै तरिकाले होइन। अब अहिले चाहिँ मार्केट रेजिस्टेन्सतिर छ, अब यसलाई ब्रेकआउट गर्यो भने पर अब त्यही हाम्रो सपोर्ट जुन यो रेजिस्टेन्स लेभल छ यहाँनिर चाहिँ अब मेजर छ, यो पनि सिफ्ट हुँदै जाला अब क्यान्डलहरू मुभ हुँदै गर्दाखेरि होइन। होइन भने पर अब सपोर्ट लेभल भनेको 646-45तिर छ, अब त्यो लेभलतिर चाहिँ झर्न सक्छ है त। अनि त्यसै गरेर इएमएबाट हेऱ्यो भने पार इएमएको तिनवटै इएमएको डाटा छ कि नै हेरौँ। ओके, अहिलेसम्मको लागि चाहिँ इएमएबाट हेर्दाखेरि बुलिस नै देखिरहेको छ सर्ट टर्मको लागि चाहिँ कि। अनि हामीसँग अझै 200 डेजको डाटा चाहिँ छैन एभाइलेबल, तर जे होस् 21 र 50बाट हेर्दाखेरि चाहिँ अहिलेसम्मको लागि यसलाई सपोर्ट बनाएर चाहिँ मार्केट माथितिर गएको हामीले यहाँबाट क्लियरली चाहिँ देखिएको छ। अझै पनि माथि जान सक्ने चान्सेसहरू चाहिँ हामीलाई देखाइरहेको छ यहाँबाट हेर्दाखेरि। अब हामीले चाहिँ यदि पिभोट सरी भोल्युमको कुरा गऱ्यो भने चाहिँ मार्केट बढेसँगै भोल्युम पनि बढिरहेको छ र आज जुन हिसाबले चाहिँ क्यान्डल घट्यो त्यही हिजोकै लेभलमा अस्तिकै लेभलमा चाहिँ भोल्युम आएको देखिएको छ। अनि आरएसआईले पनि एउटा पिक बनाइसकेपछि अब फेरि स्ट्रेन्थ लुज गर्न खोजेको हो कि जस्तो चाहिँ हामीलाई यहाँबाट देखाइरहेको छ। अनि त्यसै गरेर अर्को भनेको म्याग्डीको कुरा गर्दाखेरि चाहिँ म्याग्डी अहिलेसम्मको लागि स्ट्रङ थियो, तर आजको क्यान्डलले चाहिँ यो हिस्टोग्रामले अलिकति फेड आउट भएर स्ट्रेन्थ लुज गर्न खोजेको चाहिँ जानकारी गराएको छ। र यो महिना र यो विकमा चाहिँ के के भयो त ब्रोकर होल्डिङ, त्यसको बारेमा कुरा गर्दाखेरि चाहिँ यो महिनामा चाहिँ ब्रोकर होल्डिङको कुरा गर्दै गर्दाखेरि यो मन्थमा चाहिँ सबभन्दा धेरै उठाउने ब्रोकर नम्बर 58 रहेको छ, जसले 1,69,131 किता उठाएको छ। 77 नम्बरले 81,782 किता उठाएको छ। 19 नम्बरले 48,640 किता उठाएको छ। 32 नम्बरले 45,574 किता, 75ले 44,741, 67ले 42,909, 89ले 27,326, 64ले 26,615, 62ले 26,494, 45ले 25,176 यो महिना उठाएको चाहिँ देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 60 रहेको छ, जसले लगभग 82,568 किता फालेछ। 42ले चाहिँ 49,867 किता, 34ले 49,567 किता, 40ले 47,769 किता, 17ले 46,565 किता, 49ले 44,842 किता र 6 नम्बरले 41,128 किता, 101ले 32,770 किता, 96ले 23,574 किता, 38ले 23,385 किता चाहिँ फालेको छ। यहाँबाट क्लियरली हेर्दाखेरि चाहिँ अब फाल्ने भन्दा पनि जे होस् उठाउने चाहिँ धेरै नै देखिएको छ। यो मन्थलीमा हेर्दाखेरि जुन चाहिँ जुलाई 11बाट अगस्त 11सम्मको डाटा रहेको छ। अब हामीले विकली हेऱ्यो भने चाहिँ यो जुन अगस्त 4देखि अगस्त 11सम्मको डाटा छ, सबभन्दा धेरै उठाउनेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 3,29,353 किता उठाएछ लगभग 58 नम्बरले। 77ले चाहिँ 89,120 किता उठाएछ, 67 नम्बरले 42,762 किता, 75ले 35,010 किता, 32ले 34,480 किता, 96ले 31,161 किता, 42ले 27,199 किता, 45ले 26,543 किता, 19ले 21,274 किता, 64ले 20,391 किता। यसले चाहिँ 58ले चाहिँ सबभन्दा धेरै, एक त यसले सबभन्दा धेरै चाहिँ उठायो एउटा 2026 8 8 5 गते उठाएछ होइन। अनि त्यसै गरेर अर्को फेरि थपेछ अलिकति चाहिँ लगभग यो कति गते हो, यसले 5 गते 5 गते उठायो यहाँ पनि। अनि त्यसै गरेर 6 गते चाहिँ अलिकति फाल्यो, फेरि यसले लगभग यो कति गते 7 गते चाहिँ अलिकति फेरि थप्यो यसले होइन। अनि त्यसै गरेर अर्को थप्यो यसले चाहिँ 10 गते थप्यो र आज 11 हो, ओके आज चाहिँ अलिकति यसले फालेको यहाँबाट देखाएको छ। भनेको यसले एकदमै धेरै चाहिँ हाई क्वान्टिटीमा उठाएको उठाइ छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 26 रहेको छ, जसले जम्मा 93,255 किता फालेको छ। 60ले 70,402 किता, 56ले 59,230 किता, 34ले 52,931 किता, 69ले 43,162 किता, 42ले 42,937 किता, 16ले 41,541 किता, 40ले 33,153 किता, 101ले 24,311 किता, 6 नम्बरले 23,764 किता चाहिँ फालेको देखिन सकिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ एकदमै मेजर नै उठाएको छ 58 नम्बरले होइन। अब किन उठायो भन्ने कुरा चाहिँ हामीले यहाँबाट क्लियरली देख्न सकिन्छ। किनभने पर अब यसलाई चाहिँ जब ब्रेक गरेको थियो, एउटा चाहिँ यो लेभलमा दुईटा स्ट्रङ क्यान्डल बन्यो त्यतिखेर उठायो, अनि अर्को भनेको ब्रेक गर्दाखेरि चाहिँ उठायो राम्रो तरिकाले। अब भनेको चाहिँ हामीले यो ब्रोकरको होल्डिङ के कति रहेको छ त्यसलाई पनि फलोअप गर्नुपर्ने हुन्छ। अर्को भनेको यसलाई चाहिँ ब्रेक नगर्दासम्म चाहिँ हामी इन्ट्री पोजिसन चाहिँ बनाउनु हुँदैन, किनभने यहाँनिर चाहिँ राम्रो रेजिस्टेन्स छ। इफ यो लेभलमा बाई गऱ्यो भने यहाँ टच भएर फेरि तलतिर आउन सक्छ। त्यो कारणले गर्दाखेरि यसलाई ब्रेकआउट गर्नको लागि वेट गर्ने अथवा यो लेभलमा चाहिँ वेट गर्ने, किनभने ब्रोकरहरूले त राम्रै तरिकाले मजाले नै तपाईँको एक विकमै हेर्नु लगभग 3,29,000 किता उठाएको छ 58ले मात्रै, भनेको चाहिँ एकदमै धेरै चाहिँ हाई क्वालिटीमै उठाइरहेको छ, हाई क्वान्टिटीमै। त्यो कारणले गर्दाखेरि वेट एन्ड वाचको रूपमा चाहिँ बसेर यसलाई ब्रेकआउट गर्दाखेरि अथवा अलिकति तल घट्यो भने यो लेभलबाट फेरि माथि बाउन्स ब्याक हुने जस्तो देखियो भने त्यो लेभलमा चाहिँ हामीले उठाउन सकिन्छ। किनभने ब्रोकरहरूले चाहिँ यसलाई एकदमै मेजरले चाहिँ किनेको कारणले गर्दाखेरि मैले यसको एनालाइसिस बनाएको थिएँ। र हजुरहरूले कुनै पनि स्टकहरू एनालाइसिसको लागि छ, बाई सेलको लागि छ, केही छ भने पर त्यसको बारेमा हामीले डिस्कस गरौँला, त्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you.